वासुदेवाय।
ॐ नमो भगवते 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 वासुदेवाय।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयामुदीरये।
ततो जयामुदीरये।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु अभद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवती उत्तम श्लोके
भगवती उत्तमश्लोके
भक्तिर्भवति नैष्ठिकी।
भक्तिर्भवति नैष्ठिकी।
हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छु। आज हामी श्रीमद् भागवत महापुराण स्कन्ध 3 अध्याय 21 र श्लोक सङ्ख्या 25 मा रहेर चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछौँ। आजको श्लोक यस प्रकार रहेको छ, मसँग दोहोऱ्याउने होला। प्रजापति सुत सम्रान् मनुर्विख्यात मङ्गलः ब्रह्मावर्तं योऽधिश्वासन् शास्ते सप्तार्णवां महीम्। प्रजापति सुतः सम्रान् मनुर्विख्यात मङ्गलः ब्रह्मावर्तं योऽधिवासन् शास्ते सप्तार्णवां महीम्। प्रजापति सुतः सम्रान् मनुर्विख्यात मङ्गलः ब्रह्मावर्तं योऽधिवसन् शास्ति सप्तार्णवां महीम्। प्रजापति सुतः। मेरो रुममा सेतो कपी छ कि एउटा नोट छ, त्यो लिएर आउनु त। भगवान भएको ठाउँतिर शालिग्राम भगवान भएको तलतिर। शास्ति सप्तार्णवं महीम्। माताजी। प्रजापति सुत सम्राट मनुर्विख्यात मङ्गल ब्रह्मावर्तं योऽधिवसन् शास्त्रे सप्तार्णवां महीम्। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद जी द्वारा। श्री प्रभुपाद की जय। प्रजापति सुतः ब्रह्माजी का छोरा,
ब्रह्माजीका छोरा,
सम्राट सम्राट, मनु स्वयंभू मनु, स्वयंभुव मनु, विख्यात सुप्रसिद्ध, मंगलः जसका शुभ कार्यहरू,
मनु स्वयंभू मनु, विख्यात सुप्रसिद्ध, मंगल जसका शुभ कार्यहरू,
ब्रह्मावर्तम ब्रह्मावर्त, यह जो अधिवसन निवास गर्नुहुन्छ, शास्ति शासन गर्नुहुन्छ, सप्त सात, अर्णवाम समुद्रमा, महिम पृथ्वीमा।
जो अधिवसन निवास गर्नुहुन्छ, शास्त्री शासन गर्नुहुन्छ, सप्त सात,
अनुवाद यस प्रकार छ। आफ्ना सत्कर्महरूद्वारा
आफ्ना सत्कर्महरूद्वारा सुविख्यात ब्रह्मपुत्र सम्राट स्वयंभू मनु
सुविख्यात ब्रह्मापुत्र सम्राट स्वयंभुव मनु ब्रह्मावर्तमा स्थित रहेर
ब्रह्मावर्तमा स्थित रहेर
सात समुद्रले युक्त
सात समुद्रले युक्त
पृथ्वीमा शासन गर्दछन्।
पृथ्वीमा शासन गर्दछ।
तात्पर्य यस प्रकार रहेछ। कहिलेकाहीँ ब्रह्मावर्तलाई कुरुक्षेत्रको एउटा अङ्ग वा कुरुक्षेत्रको स्वयं ब्रह्मावर्तमै पर्दछ। कहिलेकाहीँ ब्रह्मावर्तलाई कुरुक्षेत्रको एउटा अङ्ग वा कुरुक्षेत्र स्वयं ब्रह्मावर्तमै पर्दछ भन्ने गरिन्छ, किनकि देवताहरूलाई कुरुक्षेत्रमै आध्यात्मिक अनुष्ठानहरू सम्पन्न गर्ने सल्लाह दिएको छ। केही अन्यको मत अनुसार ब्रह्मावर्त ब्रह्मलोकको एउटा स्थान हो जहाँ स्वयम्भुव मनु शासन गर्दछन्। यही पृथ्वीको सतहमा पनि यस्ता अनेकौं स्थानहरू छन् जसलाई उच्चलोक भनिन्छ। यस पृथ्वीलोकमा वृन्दावन, द्वारका तथा मथुरा जस्ता स्थानहरू छन्, तर तिनीहरू पनि शाश्वत रूपले कृष्णलोकमै अवस्थित छन्। पृथ्वीमा यस्ता अनेकौं उस्तै नामहरू छन् र यहाँ उल्लेख भए अनुसार सम्भवतः वराह युगमा स्वयम्भुव मनुले यहाँ शासन गरेका थिए। यहाँ मङ्गलः शब्द अत्यन्त सार्थक छ। मङ्गलः भनेको जो सम्पूर्ण किसिमका धार्मिक अनुष्ठान, शासन, शक्ति, पवित्रता आदि समस्त सद्गुणहरूको ऐश्वर्यले सम्पन्न छ भन्ने बुझिन्छ। विख्यातको अर्थ हो सुप्रसिद्ध। स्वयम्भुव मनु सारा सद्गुण तथा ऐश्वर्यमा सुप्रसिद्ध हुनुहुन्थ्यो। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई पुनः पनि श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छौँ। र आजको प्रसङ्ग यहाँ अब यहाँ भगवान बोल्दै हुनुहुन्छ। हेर्नुहोस्, यहाँ भगवान भन्दै हुनुहुन्छ कि आफ्ना सत्कर्महरूद्वारा सुविख्यात ब्रह्मापुत्र सम्राट स्वयम्भुव मनु ब्रह्मावर्तमा स्थित रहेर सात समुद्रले युक्त पृथ्वीमा शासन गर्दछन्। त यहाँ सुविख्यात, पहिला यहाँ सुविख्यात भनेको छ, सुविख्यात ब्रह्मापुत्र, यो कसले भन्दै हुनुहुन्छ? भगवानले भन्दै हुनुहुन्छ। हेर्नुहोस् त, भगवान त्यो स्वयम्भुव मनु कति विख्यात हुनुहुन्थ्यो र कति चरित्रवान गुणवान हुनुहुन्थ्यो कि भगवान स्वयंले पनि उहाँको गुणगान गाउँदै हुनुहुन्छ। वास्तवमा हामी पनि त्यस्तो विख्यात, सुविख्यात, विख्यात यो संसारमा सबैजना विख्यात हुने प्रयास गर्छन् हैन। अहिले युट्युबमा हेर्छौँ, ट्रेन्डिङ जे मन लाग्छ त्यो गर्छ हैन, केही गरिदिन्छ हैन, अनि युट्युबमा ट्रेन्डिङमा आउनको लागि जे पनि गर्छन्। यहाँ हामी अहिले हाम्रो मन्दिरहरूमा पनि देख्छौँ मान्छेहरू यो के अरे सानो सानो रिल्स बनाउनको लागि, भिडियो बनाउनको लागि कण्ठी तिलक सब लाएर हैन पुरै भाइरल हुन खोज्छन् कि सबैले, सबै यो संसारमा सबैजना विख्यात हुन चाहन्छन्। तर यो संसारमा विख्यात भएर काम छैन। आज विख्यात हुन्छ, पछि भोलि फेरि त्यसैलाई निन्दा गरिदिन्छ, त्यसैलाई कहाँदेखि कहाँ पुर्याइदिन्छ, आकाशदेखि पातालमा झारिदिन्छ हैन। त त्यही भएर हामी पनि यो संसारमा के गरिरहेछौँ, विख्यात हुने प्रयास गरिरहेका छौँ, तर कहिले पनि हुन सक्दैन। केही समयलाई, क्षणिक समयलाई होला हो, तर लामो समयसम्म, दीर्घकालीनसम्म हामी हुन सक्दैन। तर यहाँ हेर्नुहोस्, उहाँ स्वयम्भू मनु कति विख्यात हुनुहुन्थ्यो कि भगवानले उहाँको गुणगान गाउँदै हुनुहुन्छ। र त्यो गुणगान कहिले गाउनुभएको? यो प्रथम मन्वन्तरामा। हामी छौँ सातौँ मन्वन्तरामा। एक मन्वन्तराको आयु हुन्छ 71 दिव्य युग, अर्थात् 71वटा सतयुग, 71वटा द्वापर, त्रेता, कलियुग, यस्तो बितेपछि बल्ल एक मन्वन्तरा हुन्छ। यस्तो 7वटा मन्वन्तरा बितिसक्यो। भनेपछि करोडौँ करोडौँ वर्ष अगाडि भनिएको कुरा अझ पनि यहाँ हामी सुन्दैछौँ। उहाँको कति विख्यात हुनुहुन्छ होला है। अहिले यो संसारमा देखिन्छ कोही विख्यात भयो भने एउटा के गरिदिन्छ, स्ट्याचु बनाइदिन्छ, त्यसपछि छोडिदिन्छ। अस्ति हामी अमरसिंह चोकमा देखिरहेको थियौँ, त्यहाँ एउटा स्ट्याचु कसको बनाउनु भएको छ, अमरसिंह सायद हाम्रो सेना एकदम गोर्खाली, वीर गोर्खाली हाम्रो अमरसिंहजीको कसको त्यहाँ स्ट्याचु बनाउनु भएको छ। स्ट्याचु बनाएर छोडिदिनु भएको छ, घाँसपात उम्रेर स्ट्याचु ढाकिसकेको छ होइन। त्यो मान्छेलाई कस्तो हुन्छ कि आफूलाई विख्यात गराउन चाहन्छ, तर यो विख्यात यो संसारमा धेरै दिनसम्म टिक्दैन। यहाँ मान्छेहरू के सानोतिनो दान गर्यो भने पुरै ट्याग लेखाउँछन्। एकपल्ट एउटा मन्दिरमा एकजना व्यक्तिले त्यहाँ भर्खर यसै क्लास हुँदा गर्मी भएको देख्नुभएको छ होइन। अनि गर्मी भएपछि ल एउटा पङ्खा, सिलिङ फ्यान एउटा दान गर्नु पर्यो भनेर होइन, अनि दान गर्नुभएको छ। अनि दान गर्ने बेलामा त्यहाँ पङ्खाभरि त्यो पाताभरि नाम लेख्नुभएको छ, सौजन्य कसको छ होइन, सौजन्य यो कसको नाममा, हजुरबुवा हजुरआमा पुरा खानदानको नाम सबै लेख्नुभएको छ होइन। अनि त्यसपछि अब दिनुभएको छ, अनि उहाँ पनि स्याटरडे प्रोग्राम आउनुभएको छ, अनि गर्मी भएछ, अनि गर्मी भएछ पङ्खा चलेछ, पङ्खा चलेपछि त त्यो केही नाम देखिँदैन होइन। अनि उहाँले भन्नुहुन्छ पङ्खा चलाउन पाइँदैन, पङ्खा चलाउनु त देखिँदै देखिँदैन, नामै देखिँदैन, मैले दिएको कि आफ्नो नाम देखाउनको लागि। यो संसार यस्तो छ कि विख्यात एक सेकेन्डको लागि होस्, एक घन्टाको लागि होस्, एक दिनको लागि होस्, एक वर्षको लागि होस् या एक जन्मको लागि होस्, मान्छे विख्यात हुने प्रयास गर्छन्। तर यो संसारमा सम्भव छैन धेरै दिनसम्म विख्यात हुने। तर विख्यात कसरी हुन्छ? जब हामी भगवानका भक्त बन्छौँ। हामी भागवतमका यस्ता यति धेरै चरित्रहरू पढिरहेछौँ, श्री प्रहलाद महाराजजीको, ध्रुव महाराजजीको, यहाँ हाम्रो यहाँ कर्दम मुनिजी, कर्दम मुनिजी के बुवाको आदेश के थियो कि सृष्टिलाई विस्तार गर्नुहोस् होइन। त अस्ति पनि हामी कुरा गरिसकेका छौँ कि विस्तार गर्नको लागि उहाँले यतिकै पनि सन्तान उत्पत्ति गर्न सक्नुहुन्थ्यो, कोहीसँग बिहे गरेर गर्न सक्नुहुन्थ्यो, तर उहाँ एकदम जिम्मेवार व्यक्तित्व हुनुहुन्थ्यो कि जब बुवाको आदेश छ भने यसलाई राम्ररी गर्नु पर्यो। राम्ररी गर्नुको लागि के गर्नुहुन्छ उहाँले? तपस्या गर्नुहुन्छ। राम्रो सन्तान उत्पत्ति गर्नको लागि उहाँले तपस्या गर्नुहुन्छ र तपस्याबाट भगवान यहाँ प्रसन्न भएर उहाँले भन्दै हुनुहुन्छ, अब भन्नुहुन्छ कि तिम्रो विवाह कोसँग हुन्छ भनेर। त यो संसारमा हामी यहाँ देख्छौँ अहिलेको युवा पिँढी छन्, केटाले केटी आफै खोज्छन्, अनि त्यसपछि डाइभोर्स गर्छन्, बाबाको सुन्दैनन्। यहाँ भनिएको छ कि योभन्दा अघिल्लो श्लोकमा कि यदि हामीलाई आफ्नो जीवनसाथी नै चुन्नु छ भने आफैले किन चुन्नु पर्यो, भगवान्ले चुनिदिनुहुन्छ नि। हामीले चुन्दा यत्रो गाह्रो भइरहेछ, हो कि होइन? त हामी भगवान्माथि विश्वस्त हुनुपर्छ र भगवान्को भक्ति तीव्र तरिकाले गर्नुपर्छ। भगवान्लाई थाहा छ हाम्रो हृदय, तर हुन्छ के हामी हिट एन्ड ट्रायल गर्छौँ। सबै म्याथ पढिसकेका छौँ होइन, गणित पढिसकेका छौँ, त सबै हिट एन्ड ट्रायल गर्छौँ, यो मेरो बेस्ट चोइस होला कि यो मेरो बेस्ट चोइस होला कि, हुँदा हुँदा जब आफ्नो जो रियल चोइस हुन्छ त्यहाँसम्म पुग्दा पुग्दा आफ्नो त्यो विश्वास, आफ्नो त्यो पतिव्रता, आफ्नो त्यो चरित्र, आफ्नो त्यो ब्रह्मचर्य सबै नाश भइसकेको हुन्छ। त्यही भएर त्यो हिट एन्ड ट्रायल मेथड गर्ने होइन, भगवान्माथि आश्रित हुने हो। भगवान्माथि के हुने हो? आश्रित हुने हो। र भगवान्माथि आश्रित भयो भने भगवान्लाई थाहा छ हाम्रो हृदयको कुरा, हामीलाई के चाहिन्छ के चाहिँदैन उहाँलाई थाहा छ। त दीनबन्धु दीनानाथ मेरी डोरी तेरे हात, त्यसरी हामी आफ्नो डोरी, जीवनको डोरी भगवान्को हातमा दिनुपर्छ। अनि बल्ल हामी के हुन सक्छौँ, एउटा असल भक्त बन्न सक्छौँ। त यहाँ कर्दम मुनिजी हेर्नुहोस्, यहाँ भगवानको हृदय बुझ्नुहुन्थ्यो, र भगवान पनि उहाँको हृदय बुझ्नुहुन्थ्यो। अब भगवान आफै पनि कर्दम मुनिजीको छोराको रूपमा आउन चाहनुहुन्छ। विचार गर्नुहोस् न उहाँको कति महानता होला कि उहाँले कोही भक्तलाई आफ्नो आमा बुवा चयन गर्दै हुनुहुन्छ भने उहाँको स्तर के होला, भक्तिको स्तर के होला। त्यसै गरी हामी पनि एउटा कमसेकम एउटा जीवेर स्वरूप है कृष्ण र नित्य दास, एउटा असल दास बन्ने प्रयास गर्नुपर्छ।
हिजो मैले एउटा लेक्चर सुन्दै थिएँ, त्यहाँ सधैँ गौराङ्ग प्रभुजीले भन्दै हुनुहुन्थ्यो कि 6 प्रकारको खराब सेवक, भगवान जो सेवक, हामी सेवक भन्छौँ, दास भन्छौँ अथवा सर्भेन्ट भन्छौँ, त यो 6 प्रकारको खराब सेवक हुन्छन्। के के हुन् भने पहिलो भन्नुभएको थियो आली। आली भनेको मौरी। मौरी हेर्नुहोस्, एक ठाउँमा स्थिर हुँदैन, एक ठाउँमा स्थिर हुँदैन, एउटा फुलमा जान्छ, त्यसपछि एकछिनपछि अर्को फुलमा, त्यसपछि अर्को फुलमा, अर्को फुलमा। त त्यस्तै कोही कोही सेवक हुन्छ, उहाँलाई केही सेवा दिएको हुन्छ, कोही सेवा दिएको हुन्छ, मानौ कसैलाई हामी देख्छौँ, कसैलाई बुक डिस्ट्रिब्युसन दियो, कसैलाई एमसिटी दियो, केही दियो होइन। त अब एकछिनलाई एउटा सेवा गर्ने, त्यसपछि फेरि सिफ्ट भइहाल्यो, स्विच गरिदिने अर्को सेवामा, वाक्क दिक्क लाग्छ, अनि फेरि अर्को सेवा भने चाहिँ एउटा सेवा, अनि मौरी जस्तै एउटा सेवामा स्थिर नहुने के, यो सेवा बनिएको छ, यो सेवा होइन, म अर्को सेवा गर्छु, यता नि भागेछ, उता नि भागेछ, पुरै दुनियाँ चारेछ। त्यो एउटा खराब सेवाको लक्षण। दोस्रो भन्नुहुन्छ बाण, बाण, धनुष बाण, एरो। जसरी एकपल्ट धनुषबाट बाण निस्किसकेपछि फिर्ता आउँदैन होइन, त्यसरी नै कोही कोही सेवक हुन्छन् कि उहाँलाई गुरुले केही आदेश दिनुहुन्छ, केही सेवा दिनुहुन्छ, सेवा यस सर भन्नुहुन्छ, त्यसपछि कहाँ जानुहुन्छ, रकेट, रकेट डेभोटी भन्छ त्यसलाई, रकेट। एकपल्ट निस्केपछि कहाँ गयो कहाँ गयो, के अरे उसमा स्पेसमा पुग्छन्, अन्तरिक्षमा पुग्छन्, कहाँ छन् कहाँ छन् कोही भेट्नै सक्दैन। त त्यस्ता हुन्छन्। एकपल्ट परम पूज्य गोपाल कृष्ण गोस्वामीजी महाराजजीको एकजना शिष्य हुनुहुन्थ्यो, उहाँको त्यो शिष्यले महाराजश्रीलाई सोध्नुभएको थियो, गुरु महाराज मेरो लागि के इन्स्ट्रक्सन छ, मेरो लागि के आदेश छ भनेर। अनि उहाँले भन्नुहुन्छ तिमीले बुक डिस्ट्रिब्युसन गर, होइन, बुक डिस्ट्रिब्युसन गर भन्नुहुन्छ। अनि त्यसपछि केही समयपछि महाराजश्री जानुहुन्छ वृन्दावन। वृन्दावन जाँदा त उहाँले देख्नुहुन्छ कि त्यो भक्तले दण्डवत परिक्रमा गरिरहेछ, गोवर्धनजीको गोवर्धन परिक्रमा, दण्डवत परिक्रमा। अनि महाराजश्रीले चिन्नुहुन्छ अनि भन्नुहुन्छ तिमीलाई त मैले बुक डिस्ट्रिब्युसन गर्न भने। अनि महाराजश्री मैले सोचेँ मेरो लागि बुक डिस्ट्रिब्युसन मेरो लागि होइन, मेरो योग्य होइन, होइन, अनि म चाहिँ यो परिक्रमा गर्नुपर्छ जस्तो लाग्यो, यो पुण्य प्राप्त गरेर अनि त्यसपछि डिस्ट्रिब्युसन गर्नु पर्ला, अलि कठोर तपस्या गर्नु पर्यो भनेर। अनि महाराजश्रीले भन्नुहुन्छ कि यसरी कहिले भगवत धाम गइँदैन, यसरी आफ्नो मनमानी तरिकाले, यो संसार मनमानी तरिका मतलब यो संसारमा बस्ने पारा हो कि। अनि त्यसपछि त्यही यो जुन इक्जाम्पल भने त्यो कसको हो भने एउटा ज्योतिषिक भन्नु, ज्योतिषक भन्ने यो तेस्रो क्याटेगोरी हो कि पुरै ज्योतिष गणना गर्छन्, ज्योतिष गणना गर्छन् कि अब यो आदेश दिनुभयो, गुरुले भन्नुभयो पानी ल्याउनको लागि, अब त्यसपछि उहाँले क्यालकुलेसन गर्नुहुन्छ कि कतिखेर ल्याउने हो, कुन मुहुर्त सही मुहुर्त होला त्यतिखेर भनेछ अहिले होइन, भन्नुभयो एक ठाउँ हाउस प्रोग्राम जानुको लागि होइन, अनि त्यसपछि ऊ घडी हेरेर बस्छ मुहुर्त कतिखेरको, बिहान हाउस प्रोग्रामको लागि बोलाएको छ, अनि उसले मुहुर्त हेर्दा के देख्छ कि बेलुकीको मुहुर्त राम्रो रहेछ, अनि बेलुकी पुग्छ, अनि त्यहाँ सबै भ्याइसकेको हुन्छ। त यो के ज्योतिषीका भन्छ, ज्योतिषीका भनेको पुरै गणना गर्ने, गुरुले भन्नुभयो त्यहाँ गएर सेन्टर खोल्नु पर्यो भनेर होइन, गुरुको आदेश आयो कि सेन्टर खोल्नु पर्यो होइन, अनि प्रभाजीले भन्नुहुन्छ। त यहाँ हामी देख्छौँ कि यस्ता भक्तहरू हुन्छन् कि जो पुरै ज्योतिष गणना गर्छन्, कि कुन समय ठिक होला, अहिले म ठिक छुइनँ, अहिले यो छैन, त्यही भएर यो चाहिँ यसलाई खासै राम्रो सेवक मानिँदैन, यसलाई खराब सेवक मानिन्छ। अनि चौथो छन् स्तब्धभूत, स्तब्धीभूत। स्तब्धीभूत केही आदेश आयो भने ट्वाँ पर्छ, मलाई किन, प्रभुले के जसरी कोही व्यक्तिलाई एकदम अचानक सक लाग्छ नि, केही घटना भएपछि होइन मान्छे सक हुन्छ, कसरी यस्तो हुन सक्छ होइन, हो त स्तब्धीभूत केही सेवा भन्यो भने अब यहाँ मजाले खाइरहेछ बसिरहेछ होइन, अब प्रभुजीले भन्नुभयो कि ल अब त्यहाँ गएर सेन्टर खोल्न जानु पर्यो भने अब अक्क न पक्क हुन्छ, त्यहाँ गएर केही खान पाइँदैन, यहाँ रमाइलो छ, यहाँ जे पनि गर्न पाइन्छ, कसैले गाली नै गर्दैन, त्यहाँ के होला। अनि त्यसपछि स्तब्ध यसरी हेर्छन् कि आँखाले नै मान्छेले मार्दैनन् जस्तो गर्छन्, यस्तो स्तब्ध हुन्छन्। त्यतिखेर गुरुलाई पनि शिष्यलाई मैले गलत आदेश त दिइनँ भन्ने जस्तो लाग्छ कि, यसरी घुरेर हेर्छ।
कि मैले केही अपराध त गरिदिएन शिष्यप्रति भन्ने जस्तो लाग्छ। त्यस्ता शिष्यहरू हुन्छन्। यो चौथो क्याटेगोरी हो। पाँचौँ छ किम एकह। किम एकह भनेको why me, अरे यत्र भक्तहरू छन्, म यहीँ कति राम्रो गरिरहेको छु, मलाई किन, अरूलाई पठाउनुहोस्, यो राम्रो छ, यसको यो छ त्यो छ, म त यहीँ राम्रो छु नि, यहाँ हेर्नुहोस् कति प्रचार गरिरहेको छु, त्यो गरिरहेको छु, यो गरिरहेको छु, इत्यादि गरिरहेको छु, होइन। यो भनेको के हो? किम एकह। यो पाँचौँ क्याटेगोरी। अनि छैटौँ क्याटेगोरी छ प्रेषक प्रेरिष्ठ, प्रेषक प्रेषितः, प्रेषक प्रेषितः। त्यो भनेको कस्तो हो कि केही सेवा दियो, उसले फेरि अर्कोलाई दियो, अर्कोले फेरि अर्कोलाई दिन्छ, अनि तब सोध्यो सेवा भयो, अनि कोही छैन। हामीलाई केही पर्सनल इन्स्ट्रक्सन आउँछ, केही सेवा दिनुहुन्छ ल कि यो काम गर्नु पर्यो, यो सफा गर्नु पर्यो, इत्यादि गर्नु पर्यो, हामीले अर्कोलाई अडाइदिन्छौँ, अर्कोले फेरि अर्कोलाई अडाइदिन्छ। अनि लास्टमा जब गुरुले सोध्नुहुन्छ कि त्यो सेवा भयो कि भएन, अनि खै थाहा नै भएन, मैले त उसलाई दिएको थिएँ, उसलाई सोध्दा खै मलाई पनि थाहा भएन, मैले त अर्कोलाई दिएको थिएँ। यो भन्छ प्रेषक प्रेषितः। यो छ प्रकारको खराब सेवकहरू हुन्छन्। त हामी त्यस्तो सेवक बन्ने प्रयास गर्नु हुँदैन, हामी बच्नुपर्छ। हामीमा पनि यस्तो गुणहरू हुन सक्ला, त हामीले आफैले आफैलाई के गर्नुपर्छ, जज गर्नुपर्छ, आफैले आफूलाई मूल्याङ्कन गर्नुपर्छ कि म यसमध्ये त कतै पर्दैन। त यहाँ हाम्रो यो कर्दम मुनिजी जो हुनुहुन्छ उहाँ त्यस्तो शिष्य हुनुहुन्थेन। उहाँ कस्तो हुन्थ्यो? तद एकात्म, तद एकात्म कि जुन भगवानको इच्छा छ त्यही कर्दम मुनिको इच्छा छ। कर्दम मुनिलाई भन्नुहुन्छ, अब भन्नुहुन्छ कि तिमीले योसँग बिहे गर, उहाँले भन्नु हुँदैन उहाँ यो किन, योभन्दा नि राम्रो त्यो छ, अथवा त्योभन्दा नि राम्रो अर्को छ, अथवा अहिले किन पछि, अथवा एउटा किन दुईटा चारवटा, त्यो गर्नु हुँदैन। जे भगवानको इच्छा छ, जे गुरुजन वैष्णवजनको इच्छा छ, त्यो इच्छासँग एकात्म हुनु, त्यो के हो? त्यो सबभन्दा राम्रो शिष्यको लक्षण हो। र जो व्यक्तिले त्यस्तो किसिमको कार्यहरू गर्छन् त्यो व्यक्ति सुप्रख्यात हुन्छ। श्रील प्रभुपाद किन सुप्रख्यात हुनुहुन्छ? किनभने गुरु महाराजको जो इच्छा थियो, श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजको जो इच्छा थियो, त्यो इच्छालाई हुबहु उहाँले पालन गर्नुभयो र त्यसको प्रचार गर्नुभयो। त्यही भएर श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजको धेरै शिष्यहरू हुनुहुन्छ, तर त्यो शिष्यहरूमध्ये पनि सबभन्दा प्रिय शिष्य को हुनुभयो? श्रील प्रभुपाद। किनभने उहाँको मनोभाव, श्री चैतन्य मनोभिष्टम, मनको आविष्टलाई बुझ्नुभयो। जब श्रील प्रभुपादजीले एउटा पोइम लेख्नुभयो थियो श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजजीको व्यास पूजामा, त्यहाँ एउटा पंक्ति लेख्नुभएको थियो कि absolute is sentient thou has proved, impersonal calamity thou has removed. यो सुनेपछि श्री भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराज यति प्रसन्न हुनुहुन्छ कि उहाँले आफ्नो सबै गुरु भाइहरूलाई, आफ्नो शिष्यहरूलाई देखाउनुहुन्छ कि हेर हेर, यसले मेरो मनको कुरा बुझेछ, यसले मेरो मनको कुरा बुझेछ कि भगवानको के छ? रूप छ। भगवानको के छ? जुन शाश्वत सत्य छ त्यसको के छ? रूप छ। र यो इम्पर्सनल क्यालामिटी, जो निराकारवादीको जुन यो मान्छेको यो धारणा छ, यो के हो? हजुरले हटाइदिनु भएको छ, यसलाई किक आउट गरिदिनु भएको छ। यो पंक्ति सुनेपछि श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराज एकदमै प्रसन्न हुनुहुन्छ। त यो मनोभिष्टम, गुरुजनको भगवानको जुन मनोभिष्टलाई बुझेर हामी जुन सेवाहरू गर्छौँ त्यसले हाम्रो सम्बन्ध भगवानसँग गुरुजनसँग राम्रो बनाउँछ र हामीले सुप्रख्यात बनाउँछ। अस्ति हामी श्रील जयपताका स्वामीजी महाराजजीको ग्लोरिफिकेसनमा हामी सुन्दै थियौँ कि महाराज श्रीले भन्नुहुन्थ्यो कि मेरा धेरै शिष्य छन् तर सबै मेरा होइनन्, they are not my men. सबै मेरा शिष्य हुन्, तर शिष्य कति जेनरल हुन्, सबै जेनरल छ, तर कोही कोही स्पेसिफिक त्यो मेरो मान्छे, म जे भन्छु उसले गर्छ, my man. त हामी त्यस्तो बन्ने प्रयास गर्नुपर्छ अनि बल्ल हामी सुप्रख्यात हुन्छ। र यहाँ मङ्गल भन्ने शब्द पनि आएको छ। मङ्गल भनेको सबै सद्गुणले भरिपूर्ण भएको र जबसम्म हामी यो सद्गुणहरू हामीसँग जबसम्म तपस्या गरेर भगवानको नाम जप गरेर भगवानको शास्त्रहरू अध्ययन गरेर गुरुजनको वैष्णवजनको सेवा गरिँदैन तबसम्म यो सद्गुणहरू आउँदैन। र जब यो सद्गुणहरूको विकास हुन्छ भगवानले पनि हामीलाई माया गर्नुहुन्छ, सबैले हामी त्यसरी सुप्रख्यात हुन सक्छौँ। त यो भगवानको गुरुजनको मनोभीष्ट कसरी बुझ्ने? त हामी रामायणको प्रसङ्गमा देख्छौँ कि जब भगवान रामचन्द्रजीलाई वशिष्ठ मुनिले लिएर कहाँ जानुहुन्छ? मिथिला। मिथिला लिएर जानुहुन्छ माता महारानी सीताको स्वयंवरमा, स्वयंवरको लागि। अनि जनक महाराज अत्यन्तै चिन्तित हुनुहुन्थ्यो कि अब यो शिव धनुष कसले उठाउला, मेरो छोरीको बिहे होला कि नहोला, कहिले होला, उमेर हुँदैछ भन्ने चिन्ता थियो। अनि जब वशिष्ठ मुनिजीलाई देख्नुहुन्छ र उहाँसँग दुईटा राजकुमार देख्नुहुन्छ, भगवान श्री रामचन्द्र र श्री लक्ष्मणजीलाई देख्नुहुन्छ। अनि त्यसपछि उहाँले आग्रह गर्नुहुन्छ वशिष्ठ विश्वामित्र ऋषिलाई, विश्वामित्र ऋषि सरी वशिष्ठ भन्ने छैन, विश्वामित्र ऋषिलाई। अनि उहाँलाई भन्नुहुन्छ कि यी युवाहरूले पनि सायद यो धनुषलाई उचाल्न सक्छन् होला भनेर भन्दा अनि वशिष्ठ के अरे विश्वामित्रजीले भन्नुहुन्छ कि हे राम, गएर त्यो धनुष हेर त। के भन्नुभयो? गएर हेर त, हेर्न मात्र भन्नुभयो। अनि उहाँ त्यहाँ जानुहुन्छ, हेर्नुहुन्छ। अनि त्यसपछि गुरुको मनोभीष्ट बुझेर उहाँले शब्द चाहिँ के भन्नुभयो? हेर मात्र भन्नुभयो, तर मनको इच्छा के थियो त्यसलाई उठाउ पनि। किनभने विश्वामित्र ऋषिले उहाँलाई लिएर किन आउनुभएको थियो कि माता सीतासँग विवाह गराउनको लागि, होइन? अनि उहाँ मनोभीष्ट बुझ्नुभयो। अनि बुझेपछि उहाँले उचाल्नुभयो, उचालेपछि त्यो धनुष भाँचियो। अझ पनि त्यो धनुषको एउटा भाग जनकपुरमा छ। त्यो ठाउँको नामै धनुषा धाम हो। त्यो धनुषा जिल्ला नाम किन परेको थियो? धनुष बाण त्यहाँ खसेको कारणले गर्दा। अझ पनि छ जनकपुरमा, त्यहाँ जानकी मन्दिरबाट लगभग 45 मिनट लाग्छ गाडीमा। त त्यो धनुष बाण त्यहाँ खसेको, त त्यो धनुष उचाल्नुहुन्छ, त्यो मनोभीष्ट बुझ्नुहुन्छ। अनि त्यसपछि के हुन्छ? माता सीता माला लिएर आउनुहुन्छ, होइन? माला लिएर आउनुहुन्छ। माला लिएर आउँदा विवाहको लागि अब उहाँले त्यो त सोच्नु भएको थिएन। गुरुको आदेश के थियो कि धनुष मात्र उठाऊ, विवाह गर भन्ने आदेश त थिएन। अनि त्यसपछि उहाँले भन्नुहुन्छ कि मेरो गुरुजनको आदेश चाहिँ यो थियो, यति उठाउनुसम्म मात्र थियो, विवाह गर्ने चाहिँ मैले सोध्नुपर्छ। अनि त्यो सुनेपछि सीता महारानी अझै प्रसन्न हुनुहुन्छ कि यस्तो चरित्र छ हाम्रो, अब हुने जीवन सङ्गीको यस्तो चरित्र देखेपछि अझै आकर्षित हुनुहुन्छ। त भन्न खोजेको कि हामी त्यस्तो सेवक बन्ने प्रयास गर्नुपर्छ र त्यस्तो सेवक बन्यो भने बल्ल हामी के हुन सक्छौँ? सुप्रख्यात हुन सक्छौँ। गुरुजनको नजरमा पनि, वैष्णवजनको नजरमा पनि, यो संसारमा पनि र भगवानको नजरमा पनि। अदरवाइज यो सम्भावना छैन। त तात्पर्यमा प्रभुपादजीले अर्को कुरा पनि भन्नुभएको छ कि यो ब्रह्मवर्त कसैले भन्छन् कि यो कुरुक्षेत्र छ, त यसमा हामी धेरै डिटेलमा जानु पर्दैन, यसमा यो बुझ्न गाह्रो हुन्छ, धेरै ठाउँहरू हुन्छ। जस्तै हामी श्वेतद्वीप भन्छौँ। श्वेतद्वीप भनेको कहाँको ठाउँ हो? एउटा यही वैकुण्ठको हो, जुन ध्रुव तारा छ, ध्रुवलोक छ। ध्रुवलोकमा पनि जुन भगवान जुन दुधको सागरमा बस्नुहुन्छ र जुन द्वीपमा बस्नुहुन्छ त्यसको नाम के हो? श्वेतद्वीप। फेरि हामी भजे श्वेतद्वीपम तम अहमिति गोलोकमिति होइन, त्यो यो गोलोकमा पनि फेरि श्वेतद्वीप छ। त कुन श्वेतद्वीप हो? त्यसै गरी हामी यहाँ मथुरा, यहाँ तात्पर्य भन्नुभएको छ कि वृन्दावन, मथुरा इत्यादि यो संसार भौतिक संसारमा पनि छ, तर यो फेरि भगवानको कृष्ण लोकमा पनि त्यो नित्य रूपले छ। त्यसै गरी हामी सत्यलोक भन्छौँ। सत्यलोक कुनै कुनै बेला ब्रह्मलोकलाई भनिन्छ र कुनै कुनै बेला वैकुण्ठलाई पनि भनिन्छ। यसमा यो हामी विरोधाभास त्यसलाई मान्नु पर्दैन, कुन कुन प्रसङ्गमा भन्न खोजेको त्यो बुझ्ने प्रयास गर्नुपर्छ। र यो प्रसङ्ग खासै महत्त्वपूर्ण छैन कि कहाँ गर्नुभयो, होइन, कहाँ शासन गर्नुभयो। कोही कोहीले भन्छन् कि यो ठाउँ कहाँ छ? ब्रह्माजीकै लोकमा छ। ब्रह्मलोकमै एउटा स्थान छ जहाँ मनु राजा मनु स्वयम्भुव मनुले शासन गर्नुहुन्छ। र त्यसमा हामी विरोधाभास मान्नु पर्दैन। मेन कुरा के हो, हामी एउटा असल शिष्य सेवक बन्ने प्रयास गर्नुपर्छ र त्यसपछि हामी सुप्रख्यात हुन्छौँ। हरे कृष्ण। समय अवधि पनि समाप्त हुन लागेको छ, 1 मिनट छ। कसैको केही प्रश्न, जिज्ञासा, टीका टिप्पणी छ भने भन्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। हरे कृष्ण। हरे नाम हरे नामैव केवल।